आज हामी थापाथलीका टप नक्कली सुकुम्बासीहरूको पर्दाफास गर्दैछौँ। यी हुन् नक्कली सुकुम्बासीहरू जसको यति धेरै जग्गा छ। दर्शकवृन्द, थापाथलीमा मात्रै बसोबास गरिरहेका 44 जनाको सम्पत्ति भएको विवरण आज हामी सार्वजनिक गर्दैछौँ। जसमध्ये धेरै सम्पत्ति हुने नक्कली सुकुम्बासीहरू यस प्रकार रहेका छन्। खोटाङको मातिम 8 ठेगाना भएका टेकबहादुर दर्जीको नाममा 21 रोपनी जग्गा भेटिएको छ, तैपनि उनी थापाथलीको सुकुम्बासी बस्तीका नक्कली सुकुम्बासी भएर बसिरहेका छन्। मकवानपुरको घियाल 2 ठेगाना भएका चन्द्रबहादुर योन्जनको नाममा 23 रोपनी जग्गा देखिएको छ, तैपनि उनी नक्कली सुकुम्बासी। काभ्रे 3-5 खालका दिनेशमान श्रेष्ठको नाममा 26 रोपनी, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का रूपमुनि ढुङ्गानाको नाममा 20 रोपनी, लमजुङ मध्य नेपाल नगरपालिका 9 का पदमराज खड्काको नाममा 22 रोपनी, काभ्रेको सापिङ 4 का भीमबहादुर कामीको नाममा 27 रोपनी, धादिङको महादेव स्थान 7 ठेगाना भएका समरसिंह प्रजा जसको नाममा 8 रोपनी जग्गा भेटिएको छ। दोलखा 8 माटी ठेगाना भएका दिलमाया खत्री केसीको नाममा झन्डै 7 रोपनी जग्गा भेटिएको छ। रौतहट चन्द्रनिहापुर 4 का दिलबहादुर तामाङको नाममा 3 रोपनी 8 आना लगायत यी यसरी 45 जनाको जग्गा भेटिएको छ। यिनीहरू नक्कली सुकुम्बासीको नाममा थापाथलीमा ओगटेर बसेका व्यक्तिहरू हुन्। यिनीहरू त्यही छन् अहिले त्यसो
होइन, काठमाडौँमा छ रोप्ने त छैन, 6 आना 8 आना काठमाडौँमा जग्गा भएकोहरू हुनुहुन्छ त्यहाँ।
बाहिर भ्याली बाहिर पनि
बाहिर भ्याली बाहिर त 10-20 रोप्ने भने सामान्य हो, त्यो पनि भ्याली बाहिर पनि राम्रै ठाउँमा जग्गा भएको व्यक्तिहरू
मान्छेहरू सुकुम्बासी हो भनेर त्यहाँ छन्। सुकुम्बासी हो कि नक्कली सुकुम्बासी भन्ने कुरा एक मिनटमा पत्ता लाग्ने रहेछ।
मिनटै लाग्दैन नि। नागरिकता नम्बर नाम आउने बित्तिकै त तुरुन्तै 10 सेकेन्डभित्र आइहाल्यो नि।
त्यसो भए त गाह्रो रहन्छ नि सरकारलाई चाह्यो भने त।
ए छैन, एकदम सजिलो। ए मैले पत्ता लगाएको छु त, तपाईँलाई दिएको छु त, हामीले पत्ता लगाएको छौँ त।
त्यो छ है। त्यसो भए त यो सजिलो सूत्र त अब अहिलेको वर्तमान सरकारले त कार्यान्वयन गर्ला नि सर, तपाईँलाई लाग्छ?
होइन, कार्यान्वयन त गर्नै पर्यो नि, गर्ने भनेर लाग्नु पनि भएको छ अहिलेको, होइन?
हो। सँगसँगै कतिपय काठमाडौँमै घर हुनेहरू पनि सुकुम्बासीको नेता बनेर उनीहरूले भाडा खाएर दोहन गरिरहेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला पूर्व आयुक्त सुभाष बस्नेत हुनुहुन्छ। लजमै राखे पनि धेरै खर्च चाहिँ नउठ्ने रहेछ, तुरुन्तै थाहा हुने रहेछ होइन? केही
तुरुन्तै थाहा हुन्छ। त्यस कारण त्यो जसको सम्पत्ति छ होइन, तपाईँको पनि त सम्पत्ति यहाँ छैन, ओखलढुङ्गामा छ अनि त्यसपछि तपाईँलाई लजमा राख्ने, मलाई राख्ने, त्यही कारण लजमा पनि कसलाई राख्नु पऱ्यो भने जसको छैन, साँच्चै सुकुम्बासी हो भने मजाले गर्नु पऱ्यो, नत्र सम्पत्ति छ भने त्यो एकछिनको कुरा हो।
हो। दर्शकवृन्द, यो त भयो थापाथलीका नक्कली सुकुम्बासीहरूको विवरण। हुन त धेरै ठाउँमा अरू पनि हुकुमवासीहरू रहेका छन्। हामीलाई ठुलो मात्रामा वास्तविक नक्कली सुकुम्बासीहरूको विवरण प्राप्त भएको छ, त्यसलाई हामी पर्दाफास गर्दै जानेछौँ। दर्शकवृन्द, फलानो व्यक्तिको फलानो नागरिकता नम्बरमा फलानो ठाउँमा फलानो कित्ताको यति जग्गा छ, त्यसको अवस्था बेचिएको छ कि हाल कायम छ कि सबै छ, त्यो सार्वजनिक गर्दा केही फरक पर्छ हामीले?
अब त्यो विषयहरू वास्तविक कुरा प्राधिकरणबाट अथवा अन्य निकायहरूबाट वास्तविक कुराहरू सार्वजनिक गर्न त किन अप्ठ्यारो पर्ला र?
दर्शकवृन्द, यति भनिरहँदा वास्तवमै कतिपय वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ, उनीहरूको राज्यले उचित व्यवस्थापन गर्न आवश्यकता छ। हामी गरिब निमुखा भोका नाङ्गा सर्वहारा कसैको जग्गा नभएका जनताहरूको पक्षमा छौँ। हामी जनताको पक्षमा बोलिरहेका छौँ। वास्तविक सुकुम्बासीलाई संवैधानिक अधिकार अनुसार, मौलिक हक अनुसार सरकारले व्यवस्था गर्नुपर्नेछ।
दुई तिनवटा क्याटेगोरी हेरौँ। सार्वजनिक जग्गा उपभोग गर्ने प्रवृत्ति र कसले प्रयोग गरेको छ भन्दाखेरि हामीले अहिले भनेको मैले यो न्युजहरूमा हेर्दा अहिले के अरे खोला किनारको सुकुम्बासी बस्तीमा क्लियर गर्ने भन्ने कुरा पढेको थिएँ। दुई तिनवटा प्रवृत्ति देखिन्छ काठमाडौँ उपत्यकामा र विशेष त मैले यो काठमाडौँ जिल्लाको अध्ययन गर्दा एउटा खोला किनारमा साना साना झुपडी बनाएर केही जमिन ओगटेर असुरक्षित रूपमा बस्नु भएको छ र त्यो हात्तीको देखाउने दाँत भयो। यो हजारौँ हजार रोप्ने भनेको ठुला बडाले कब्जा गरेको छ नदी किनारको लगायत भित्री जग्गाहरू। त्यो चिज भनेको पब्लिकमा आएको अवस्था छैन, होइन?
हजुर,
अब फर इक्जाम्पल म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। जस्तो मैले त्यहाँ डाटा सङ्कलन गर्दा 186 रोप्ने जग्गा धोबी खोलाको त्यो डाटै छ, 186 रोप्ने जग्गा अतिक्रमण छ त्यो धोबी खोलामा नदी उकासको जमिन, त्यो डाटाहरू छ।
धोबी खोलामा
त्यो भनेको अहिलेको हालको मूल्याङ्कन अनुसार 30 देखि 35 अरब रुपियाँ हो। त्यो भनेको सुकुम्बासीले ओगटेको होइन, ठुलाले, ठुला बडाले, भिआइपी, सानातिनाले त्यो ओगट्नै सक्दैन।
त्यो अहिले पनि हुकुमवासी भिआइपी पूर्व त्यसमा को को होलान्? पूर्व कर्मचारी, नेता?
नेता को छैनन् भनेर खोज्नुपर्छ, ठुला मान्छे को छैनन् भनेर खोज्नुपर्छ एउटा।
एउटा
दोस्रो भनेको शङ्खमूल पुलदेखि, मैले यो सुकुम्बासी बस्तीको कुरा गरिरहेको छैन, शङ्खमूल पुलदेखि तिनकुने पुलसम्म नेउपाने टावरको बिचको अध्ययन गऱ्यो भने र त्यसपछि अझै हामी तिलगङ्गा आँखा अस्पताल गयो भने शङ्खपुल पुल, पुरानो शङ्खपुलभन्दा माथि र तिलगङ्गा आँखा अस्पतालभन्दा तल सुकुम्बासी बस्ती बाहेक नै कम्तीमा 500 रोप्ने जग्गा नदी विकास जमिन अतिक्रमण छ।
तल, त्यो भनेको कति मूल्य पर्ला?
अब 500 भनेको 130 1 करोड 30देखि 1 करोड 50 लाख छ बागमती करिडोरमा। अब 500 रोप्नेको 13 पञ्चे 65 भनेपछि यो अरब होइन खरबै काट्छ
6-7 खरब जति
है।
त्यस्तो।
हजुर। अनि त्यसपछि म अरू उदाहरण दिउँ। त्यस्तै गरेर हामी गुहेश्वरी मन्दिरदेखि जोरपाटीसम्म गएँ भने 1,34,000 मिटर स्क्वायर अतिक्रमण छ। 1,34,000 मिटर स्क्वायर, त्यो 885वटा कित्ता छ होइन। त्यो भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6, 7, 9 कागेश्वरीको 8 र 1 गर्दा डाटा अनुसार 1,34,000 मिटर स्क्वायर। त्यो भनेको अहिलेको चलन चल्तीको रेट अनुसार पनि 60देखि 65 अरबको मूल्य हो। राज्यले बेच्नु पऱ्यो भने त्यति पैसा आउँछ, या किन्नु पऱ्यो भने त्यति पैसा राज्यले तिर्नु पऱ्यो।
अरब।
यो मैले भने दुई सानो उदाहरण मात्रै दिएँ। त्यो तुलनामा जस्तो सुकुम्बासी बस्ती भनेको थापाथलीको हेऱ्यो भने त्यो 35देखि 35 रोप्ने जग्गा हो। बोल्खु भनेको त्यो 50-60 रोप्ने जग्गा हो है अतिक्रमण। जस्तो बोल्खुमा 465 होला, शान्तिनगरमा 400 प्लस छ, कुरिया गाउँतिर 162। त्यो भनेको एकदमै नोमिनल जग्गाहरू अतिक्रमण छ। तर अतिक्रमण गयो भने सार्वजनिक जग्गा भयो एउटा। दोस्रो भनेको के भयो भने त्यहाँको मान्छेहरू असुरक्षित हुनुभयो क्या, यत्रो बाढी आउँछ, मान्छेको ज्यान भनेको त त्यो पैसासँग तुलनै हुन्न नि, त्यस कारण उहाँहरूलाई संरक्षण गर्नुपर्छ।
हजुर, भनेको त सुकुम्बासी बस्तीको नाममा जसरी बसिएको छ त्यो
अनि यो अध्ययन गर्दाखेरि त्यहाँ केही म केबिडीमा हुँदाखेरि उजुर आयो, यिनीहरूको त फलानु ठाउँमा सम्पत्ति छ होइन, सम्पत्ति छ, उनीहरू कसरी सुकुम्बासी भए भनेर मलाई त्यहाँ उजुर आएपछि मैले अध्ययन गर्दा, मेरो टिमले अध्ययन गर्दा मैले के फेला परेँ भने, अनि भूमि सम्बन्धी ऐन 2021 र संविधानले नि के भन्छ भने जसको नेपाल अधिराज्यभरमा सम्पत्ति छैन तीन पुस्ते, र जसको आम्दानीको स्रोत छैन उसलाई सुकुम्बासी मान्नुपर्छ, राज्यले के अरे आवासको व्यवस्था गर्नुपर्छ भनेर संविधानमा उल्लेख छ, भूमि सम्बन्धी ऐनमा उल्लेख छ। त्यहाँ उजुर आइसकेपछि अध्ययन गर्दा के देखियो भने 20 रोपनी 25 रोपनी जग्गाका मालिक पनि त्यहाँ बस्नु भएको रहेछ थापाथलीमा।
थापाथलीमा
हजुर, 20 रोपनी 25 रोपनी विभिन्न ठाउँमा छन्। उजुर आएपछि हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्न पनि अहिले सजिलो छ, नागरिकता नम्बर र नाम हुने बित्तिकै उहाँहरूको नाम हामीले भू सेवामा खोज्ने बित्तिकै उहाँहरूको अधिराज्यभर कहाँ कहाँ जग्गा छ, जमिन छ भनेर आउँछ।
आउँछ।
दोस्रो भनेको आम्दानीको स्रोत छ कि छैन भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कलाई सम्बन्धित निकायले पत्रचार गऱ्यो भने पनि उनको ब्याङ्क ब्यालेन्सको अवस्था आउँछ। भनेको ब्याङ्क ब्यालेन्सले पनि स्टेटमेन्टले उसको आम्दानी छ कि छैन भनेर देखिन्छ होइन, जुन प्रमाणीकरण गर्नलाई। त्यहाँ देख्दाखेरि अब एउटा चकित खालको रिजल्ट आयो कि भने 20 रोपनी 25 रोपनी काठमाडौँमा ललितपुरमा जग्गा भएको मान्छेहरू पनि त्यहाँ सुकुम्बासी भनेर टहरा हालेर बस्नु भएको छ।
यो कहाँको थापाथली?
साँच्चै यो थापाथलीको साँच्चै सुकुम्बासीलाई राज्यले सम्बोधन गर्नै पर्छ, त्यसको विकल्प भनेको एउटै हो, बाँस कपासको व्यवस्था राज्यको दायित्व हो।
ए
तर जसको सम्पत्ति छ उसलाई सुकुम्बासी त मान्न मिल्दैन होला, मिल्दैन नि, किनभने कानुनले पनि नमिल्ने भनेको छ।
हजुर,
त्यस कारण
भनेको थापाथलीमा भएको सुकुम्बासी बस्ती अथवा अव्यवस्थित खोला किनारको बस्तीमा धेरैजसो जग्गावाला अथवा लालपूर्जावाला अथवा सम्पत्तिवाला पनि छन्।
सम्पत्तिवाला बक्काइदा त्यो मैले तपाईँलाई डाटा पनि पहिले दिएको थिएँ म केबिडीमा हुँदै, तपाईँले एकपल्ट हेर्नु होला।
विभिन्न हामी तथ्याङ्क हामीलाई प्राप्त हो, पक्कै पनि हेरिसकेको छु मैले, त्यहाँ धेरै जस्तो रोपनीका मालिकहरू छन् सर, तिनीहरू त्यहीँ छन् अहिले। त्यसो
होइन, काठमाडौँमा छ रोप्ने त छैन, 6 आना 8 आना काठमाडौँमा जग्गा भएकोहरू हुनुहुन्छ त्यहाँ।
बाहिर भ्याली बाहिर पनि बस्नेहरू
बाहिर भ्याली बाहिर त 10-20 रोप्ने भने सामान्य हो, त्यो पनि भ्याली बाहिर पनि राम्रै ठाउँमा जग्गा भएको व्यक्तिहरू।
मान्छेहरू सुकुम्बासी हो भनेर त्यहाँ छन्।
अब टहरा छ, उहाँहरूको घर छ त्यहाँ,
म भिडियोमा सँगसँगै देखाइ पनि रहेको छु, विभिन्न लिस्टहरू छन्। यो जुन भिआइपी भनौँ अथवा एक हिसाबले सम्पत्तिवाला नक्कली सुकुम्बासीहरूको लिस्ट पनि हामी देखिरहेका छौँ। केही लिस्ट आज हामी सार्वजनिक गर्दैछौँ भने श्रृङ्खलाबद्ध रूपमा हामी यो सूचनाहरू जनतालाई सम्प्रेषण गर्दै जाँदैछौँ। यो अवस्थामा सर थापाथलीको अध्ययन त्यसरी गर्नु भनेपछि अन्त पनि त्यस्तै हुनसक्छ, जस्तो शङ्खमूलमा होला अन्त छ।
होइन, मजाले त्यसमा त त्यो भेटिहाल्छ। अहिले सबैभन्दा सजिलै त्यहीँ छ।
कसरी पहिचान गर्ने सर?
नाम र नागरिकता नम्बर इन्ट्री गरेपछि मालपोतले एउटा भूसेवा भन्ने एउटा सफ्टवेयर चलाउँछ होइन, त्यसमा नाम र नागरिकता नम्बर इन्ट्री गर्ने बित्तिकै अधिराज्यभरको अधिकांश ठाउँको सफ्टवेयर डेभलप भइसकेको छ
सुकुम्बासी त्यो सरकारले खोज्न पायो, सरकारी निकायले खोज्न पायो, हामीले पाइएन, अरूले पाइएन, गोपनीयता
मजाले। के होइन, किन यो सार्वजनिक चासोको विषय भएपछि त नपाउने भन्ने पनि नहोला होइन, अब मजाले पायो।
ठिक हो, यहाँ जस्तो अथोरिटीले खोज्न पाइयो। यति बेला हामीसँग काठमाडौँ उपत्यका विकास प्राधिकरणका कानुन अधिकृत घनश्याम पौडेल हुनुहुन्छ।
काठमाडौँ उपत्यकाभित्र विभिन्न व्यक्तिहरूले सार्वजनिक जग्गा धेरै नै अतिक्रमण गरेको कुरा त अब तथ्यगत रूपमा बाहिर आइसकेको छ र यसमा सार्वजनिक अतिक्रमणको अवस्था चाहिँ डरलाग्दो छ, भयावह छ र यसमा अतिक्रमण गर्नको लागि एउटा चाहिँ ठुलो भूमाफियाहरू नै संलग्न देखिन्छन्। र अहिले एउटा कुरा के भने परिवर्तित अवस्थामा सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ र सार्वजनिक हकहितको लागि प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ आम नागरिक, कर्मचारी र राजनीतिज्ञहरूमा पनि त्यो जागरण आएको अवस्था छ।
यो अवस्थामा के हुन्छ सर? सरकारले सक्छ होला अतिक्रमित संरचनाहरू, सरकारको जुन सार्वजनिक जग्गाहरू अतिक्रमण गर्नेहरूलाई त्यसलाई फिर्ता गर्न सक्छ होला सरकारले?
अब अहिले त अब राजनीतिक रूपमा नि एकदमै सहज अवस्था भएको सरकार छ। त्यसै पनि राज्यका निकायको इच्छा शक्ति हुने राज्यसँग सबै मेकानिजम हुन्छ, शान्ति सुरक्षा गर्ने कर्मचारीहरूदेखि लिएर सम्पूर्ण तहतबकाको हुन्छ, सूचना लिनेदेखि लिएर सबै हुन्छ। त्यसै कारणले चाहिँ अहिलेको सरकारले चाहिँ अतिक्रमित भूभाग फर्काउन चाहिँ सक्छ।
हजुर, यो अवस्थामा छ नि सर, सरकारले अहिले तत्कालै पनि अव्यवस्थित बसोबासहरूलाई चाहिँ व्यवस्थापन गर्ने, निकाल्ने, त्यसबाट हटाउने कुरा गरिरहेको छ। कानुनी हिसाबमा सरकार कति परिपक्व छ यो अवस्थामा?
अब यो अवस्थामा सार्वजनिक जग्गा, अतिक्रमित सार्वजनिक जग्गाको लागि चाहिँ सरकार, स्थानीय तह अथवा काठमाडौँ उपत्यका विकास प्राधिकरणले पटक पटक सार्वजनिक सूचना प्रकाशन गरिराखेका छन् र सार्वजनिक जग्गा जस्तै परिस्थितिमा पनि अतिक्रमण गर्न हुँदैन। कसैलाई जस्तो सुकुम्बासी छन् अथवा चाहिँ कुनै भूमिहीन छ अथवा उहाँहरूलाई व्यवस्थित गर्नुपर्छ भने पनि सार्वजनिक जग्गामा गरिने होइन, राज्यले एउटा नीति ल्याएर उहाँहरूलाई व्यवस्थित गर्ने हो। त्यसै कारणले गर्दाखेरि यो अहिले सार्वजनिक जग्गा छोड्नुहोस् अथवा अतिक्रमण नगर्नुहोस् भन्ने विषय त यो वर्षौँ भइसक्यो। त्यसै कारणले कानुनी रूपमा अपरिपक्वता छैन।
ए राज्यले, सरकारले चाह्यो भनेदेखि ल्याउन सक्ने भयो।
नागरिकको सार्वजनिक सम्पत्तिको संरक्षण,
सूचनाको कुरा हुन्छ नि, यति दिने सूचना उति दिने भन्ने हुन्छ नि सर।
अब सार्वजनिक जग्गा संरक्षण गर्नको लागि त राज्यलाई सूचनै चाहिएन। संविधानमै नागरिकका काम कर्तव्य र अधिकार अन्तर्गत सार्वजनिक जग्गाको सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु नागरिकको कर्तव्य हुन्छ भनेको छ। हामी त सार्वजनिक जग्गाको संरक्षण गर्ने नागरिकहरू हौँ नि त। हामीले त यो देशको नागरिक के हो भने यो देशको रक्षा गर्ने हो। सार्वजनिक जग्गाको अतिक्रमण गऱ्यो भने त हामीले देशको रक्षा पनि गरेनौँ नि त। त्यसै कारणले सार्वजनिक जग्गाको संरक्षण गर्नु हाम्रो परम कर्तव्य हो र त्यसमा कोही पीडित छ, कोही नागरिकहरूलाई असहज अवस्था छ, भूमिविहीन छन् भने राज्य त्यसप्रति उदार हुनुपर्छ, उहाँहरूको व्यवस्थापनमा लागि पर्नुपर्छ। तर सार्वजनिक जग्गा अतिक्रमण गरेर अथवा चाहिँ अव्यवस्थित बसोबास गरेर एकातिर उहाँहरू नै जोखिममा पर्ने, जो नदी किनारमा बस्नु भएको छ उहाँहरू वास्तविक सुकुम्बासी हो भने पनि उहाँहरू पनि त जोखिममा पर्नुभयो नि त, र भने उहाँहरूलाई जोखिम रहित ठाउँमा लैजान पर्यो। तर सुकुम्बासी र हुकुमबासीलाई छ्यासमिस गर्न चाहिँ भएन।
अब अहिले आयो त सर यो शनिबार।
त्यस कारण अहिले भनेको हामीले जुन जसको सम्पत्ति छ उसलाई कानुनले त्यो सुकुम्बासी मान्ने कसैले पनि मान्नै मिल्दैन। जसलाई जो मान्छेलाई सुकुम्बासी यो कन्डिसनमा सुकुम्बासी हो भनेर भनेको छ उसको सम्पत्ति रहेछ भने त सुकुम्बासी भनेर मान्नै मिलेन। जसले मान्छ उसलाई सजाय हुनु पऱ्यो नि होइन। त्यस कारण जुन प्रमाणीकरणको चरणमा होस् कि जे गर्दा नि उनीहरूको सम्पत्ति अधिराज्यहरू छ कि छैन भनेर उसको परिवार या तिन पुस्तेको विवरण, उसको नागरिकता नम्बर र त्यो सम्बन्धित व्यक्तिको बाउ बाजे श्रीमती आफ्ना छोराछोरीको नागरिकता नम्बर र नाम हान्ने बित्तिकै कहाँ कहाँ जमिन छ भनेर थाहा हुन्छ र जमिन रहेछ बेचेको रहेछ भने पनि थाहा हुन्छ। ऊ बिक्री गरेको रहेछ भने ऊ अहिलेको हाम्रो भूमि सम्बन्धी ऐन 2021 ले उसलाई सुकुम्बासी मान्न मिल्दैन।
यति भइसकेपछि राज्यलाई के सजिलो हुन्छ भन्ला जस्तो र जसको उसको कहीँ सम्पत्ति नै छैन भने त राज्यले सम्बोधन गर्नै पर्यो नि।
उदाहरणको लागि थापाथलीमै भएको 44 जनाको लिस्ट मैले प्राप्त गरेको छु, त्यस अनुसार उनीहरूको त्यहाँ केही न केही भएकै देखिन्छ सर। भनेपछि तिनीहरू सुकुम्बासी होइनन्, वास्तविक सुकुम्बासी होइन।
अब सम्पत्ति भएपछि त सुकुम्बासी भन्नै मिलेन। अधिराज्यभर सम्पत्ति छ भने भूमि सम्बन्धी ऐनले अधिराज्यभर 3 पुस्तेभित्रमा सम्पत्ति नभएकोलाई मात्रै सुकुम्बासी भन्न मिल्छ।
तर त्यहाँ केही त वास्तविक पनि होला नि सुकुम्बासी।
होइन, वास्तविक छ भने त राज्यले सम्बोधन गर्नै पर्छ नि, गर्नै पर्छ नि। त्यस्तो त राज्य भनेको त निसहायको लागि हो नि त, बढी त सक्षम हुनेले त आफूले गरेर खाइहाल्छ नि। त्यो राज्य भन्ने साँच्चै कसैको जमिन छैन भने त उसलाई त मजाले राम्रै ठाउँमा सुविधा दिनु पर्यो राज्यले, तर जसको सम्पत्ति छ उसलाई त दिनु भएन।
जसरी यहाँहरूले विगतमा काठमाडौँ उपत्यका विकास प्राधिकरणमा रहँदा यहाँले धेरै ठाउँको सार्वजनिक जग्गा फिर्ता पनि गर्नुभयो, पहल गर्नुभयो, कतिपय सङ्घारमै पनि पुग्नु भएको थियो। त्यो अवस्थामा त तपाईँले भने जस्तो कुनै दलीय आधारमा भनौँ अथवा सरकारी निकायबाटै अथवा कतिपय मन्त्री नेताको पावरको आधारमा संरक्षण भएको ठाउँहरू पनि भेटिँदो रहेछ सर।
अब त्यो त कसले संरक्षण नगरिकन त किन भयो होला र, होइन? कहीँ न कहीँ कसै न कसैले त
कनेक्सन।
यत्रो अब अरबौँ होइन खरबौँ मूल्यको जग्गाहरू, सार्वजनिक जग्गा जुन सार्वजनिक हितलाई प्रयोग गर्नुपर्ने ठाउँमा मान्छेले अब यहाँ त कस्तो भने 20 रोपनीसम्म जग्गासम्म ओगटेर ठुल्ठुला कम्पनी वर्कसप चलाएर बसिरहेको छ ल
20 रोपनी।
20 रोपनी, त्यो पनि बागमतीको करिडोरमा हो। त्यो 20 रोपनी जग्गाको एउटै व्यक्तिले कब्जा गरेर बसिरहेको छ भनेपछि त्यसको आम्दानी खास त त्यो ऐनमा के छ भने तिनीहरूलाई सार्वजनिक अपराध अनुसार कारवाही पनि गर्नु मिल्छ क्या,
अब सरले जसरी अध्ययन गरेर यो भन्नुभयो, यो कुरालाई टेकेर अहिलेको वर्तमान सरकारले सम्बन्धित निकाय उपत्यका विकास प्राधिकरण हो अथवा यहाँहरू जस्तै विज्ञहरूबाट सुझाव लिएर अथवा वास्तविक तथ्याङ्क हेऱ्यो भने त उसलाई थप सजिलो होला।
अब मजाले सजिलो हुन्छ। अर्को भनेको कानुनी उपचारै छ, त्यो भनेको विभिन्न ऐनहरू छन्, उसको सम्पत्ति रोक्का गर्न सक्ने अधिकार छ कि ऊ त्यो उहाँहरू छोडेर हिँड्नु पऱ्यो जसको सम्पत्ति छ, अधिराज भयो सुकुम्बासी बस्तीमा बस्नु भएको छैन भने भएन भने उहाँहरूको सम्पत्ति रोक्ने कानुनी प्रावधान छ, त्यो प्रक्रियामा जान सकिन्छ। तर के हो भने जो साँच्चै सुकुम्बासी हो उसलाई त राज्यले सम्बोधन गर्नैपर्छ,
अटेर गर्नेहरूलाई सम्पत्ति रोक्का गर्न नि सकियो।
कानुनी प्रावधान छ, बकाइदा छ। त्यो म केबिडीमा हुँदा मैले गरि पनि सकेको थिएँ।
सरकारी डोजर पुग्दा ढुङ्गा हान्ने अथवा अवरोध गर्नेलाई केही हुन्छ कि के हुन्छ कानुन?
ए बाबा एउटा पाइप फुटाल्यो भनेमा जेल जानुपर्छ, खानेपानीको 1 इन्चको पाइप फुटाल्यो भने होइन। तर के हो भने फेरि पनि के हो भने जो साँच्चै सुकुम्बासी छ उसलाई राज्यले सम्बोधन गर्नैपर्छ।
पक्कै पनि त्यो त संवैधानिक अधिकार पनि हो।
तर अब जब सुकुम्बासीको नाममा विभिन्न ठाउँमा सम्पत्ति छ, व्यापार गरिरहेछ, आम्दानीको स्रोत छ, उसले सार्वजनिक जग्गा ओगटेर र आफैलाई असुरक्षित बनाएर बस्नु उपयुक्त होइन।
अब अहिले वर्तमान सरकारले पनि, प्रधानमन्त्रीज्यूले पनि यो जुन सुकुम्बासी बस्तीको नाममा भएको संरचनाहरू खाली गर्ने र सुकुम्बासीलाई अथवा त्यहाँ भएका व्यक्तिहरू चाहेको खण्डमा लजमा लगेर राख्ने र त्यहाँबाट पहिचान गर्दै उनीहरूलाई सम्बोधन गर्ने भन्ने कुरा आइरहेको रहेछ नि सर, यो कसरी लिनुहुन्छ यो विषयलाई?
होइन, त्यो प्रमाणीकरण भने मैले भने नि 10 सेकेन्डमा त्यो उहाँहरूको सम्पत्ति छ कि छैन भनेर त नाम र नागरिकता हान्ने बित्तिकै उहाँहरूको परिवारको बाजे बज्यूहरूको नाममा हान्ने बित्तिकै त्यो त 30 सेकेन्डभित्र 10 सेकेन्डभित्र उहाँहरूको अधिराज्यभर सम्पत्ति छ कि छैन भन्ने आउँछ।
आइहाल्छ।
दोस्रो भनेको राज्यले एसेस गर्यो भने त उहाँहरूको ब्याङ्क अकाउन्टमा कति ब्यालेन्स छ भन्ने चिज तुरुन्तै आउँछ, नाम र नागरिकता हान्यो भने। अब आम्दानीको स्रोत छ, जग्गा छ भने त अब उहाँहरूलाई सुकुम्बासी भनेर लजमा लगेर राख्न पनि आवश्यक छै छैन,
भनेपछि लजमै राखे पनि धेरै खर्च चाहिँ नउठ्ने रहेछ, तुरुन्तै थाहा हुने रहेछ होइन केही समय।
तुरुन्तै थाहा हुन्छ। त्यस कारण त्यो जसको सम्पत्ति छ होइन, तपाईँको पनि त सम्पत्ति यहाँ छैन, ओखलढुङ्गामा छ भने त्यसपछि तपाईँलाई लजमा लगेर राख्ने, मलाई राख्ने, त्यही कारण लजमा पनि कसलाई राख्नु पऱ्यो भने जसको छैन, साँच्चै सुकुम्बासी हो भने मजाले गर्नु पऱ्यो, नत्र सम्पत्ति छ भने त्यो एकछिनको कुरा हो।
हो। जस्तो थापाथलीको कुरा गरौँ अथवा अरू ठाउँमा पनि जहाँ सुकुम्बासी बस्ती अथवा खोलाको किनारमा बस्तीहरू छ सर, अव्यवस्थित बस्तीहरू, त्यहाँ कहाँ कहाँका मान्छे होलान्? प्राय उपत्यकाका मात्रै छन् कि काठमाडौँ जिल्ला बाहिरका अरू जिल्लाका पनि छन्?
होइन, काठमाडौँ जिल्ला बाहिरको छ, जस्तो धादिङ भनौँ, अनि काभ्रे, सोलुखुम्बु, खोटाङ अनि मकवानपुरहरू पश्चिमको मान्छे कम छ है।
देश जिल्ला बाहिरको मात्रै कि देशै बाहिरको के हो? केही छ?
होइन, यो फेरि अधिकांश सुकुम्बासी बस्तीमा पहिला नेपालीहरू बस्नुहुन्थ्यो। जस्तो सिनामङ्गलतिर गयो भने 99% हाम्रो देशभन्दा बाहिरको मान्छेले भाडामा लिएर बसेको छ। ल सुकुम हामी उसमा जाउँ,
हो है। ए भाडा उठाउने को सर? अनुमान तपाईँले त अध्ययन गर्नु
अब यो सबै चिज मैले उत्तर दिएर पनि कति दिउँ होइन।
हो।
अब मैले एउटा उदाहरण दिन्छु सरलाई। सिनामङ्गल पुलभन्दा तलतिर गयो भने
हजुर।
अमर आदर्श स्कुलको सेरोफेरोमा एकजना पनि नेपाली मूलको र नेपाली नागरिकता भएको मान्छे सायदै भेट्दैन त्यहाँ 100-200 सुकुम्बासी बस्तीमा। भनेपछि नेपालभन्दा बाहिरका मान्छेहरू बढी छन्, बढी नै छन्, अधिकांश त्यही नै छन्।
उनीहरूले भाडा त कसैलाई बुझाउलान्।
भाडा बुझाउँछन्। त्यो त भाडा त अब त्यो त्यहाँ जसको नाममा दर्ता छ त्यो टहर हो, उसले उठाउँछ होला।
अब अहिले कुरा के पनि आउन थाल्यो भने जस्तो सरकारले जुन किसिमको एक्सनमा जाँदैछ, तर पनि अहिलेको सरकार त 2-4 महिनाको सरकार होइन, 5 वर्षसम्म जान सक्ने सरकार भएकाले यसले थप अध्ययन गरेर सबै निर्क्योल गरेपछि मात्रै डोजर लाँदा हुन्थ्यो, एकैचोटि डोजर लान खोज्यो भन्ने कुरा पनि आइरहेको छ नि सर।
एकैपटक होइन नि, जस्तो यो भनेको 68 सालमा पनि त्यहाँबाट हटाएकै हो होइन, 79 सालमा नि हटाउने प्रयास गरेकै हो होइन। अब अहिले भनेको त मैले तपाईँलाई दिएँ नि जुन डाटा, जसको सम्पत्ति छ, सम्पत्ति छैन भने त उहाँहरूको सम्पत्ति रोक्ने भन्ने कानुनी आधार छ, उहाँहरूको सम्पत्ति रोक्न सुरुवात गरौँ न, किनबेचलाई ताला लाउन सक्ने अधिकार छ राज्यलाई। अब उहाँहरू त्यहाँ सार्वजनिक जग्गामा ओगटेर बस्ने कि आफ्नो सम्पत्ति रोका गर्ने राज्यले कोहीले कन्ट्रोलमा लिने, त्यो मेकानिजमबाट जान सकिन्छ नि।
यहाँले भनेको मलाई याद छ, काठमाडौँ जिल्लामा मात्रै 1 लाख रोपनी जति जग्गा अतिक्रमण छ भन्नुभएको थियो नि।
यस मैले एउटा उदाहरण दिउँ। मालपोत कार्यालय कलङ्की अन्तर्गत सार्वजनिक जग्गा 29,000 रोप्ने, कलङ्की मालपोत अन्तर्गत 29,000 रोप्ने सार्वजनिक जग्गा छ, त्यसमध्ये 4-5 हजार बाटो र वनमा छ, लगभग बाँकी 20,000 रोप्ने जग्गा कहाँ छ त? सार्वजनिक जग्गा कहाँ छ? एउटा मालपोतको यहाँ त 6वटा छन् काठमाडौँ जिल्लामा। अनि टोखामा जानुहोस् होइन, टोखामा नि म्यासिभ रूपमा सार्वजनिक जग्गा छ, अब तर त्यो कहाँ छ अब खोज्नुपर्ने विषय छ।
भर्खरै कुरा पनि आयो, डोजर पनि चल्यो, केही जनप्रतिनिधिले पनि टोखामा त अतिक्रमण गरेकै रहेछन्, भाडा उठाएर खाएकै रहेछन्।
अब त्यहाँ भनेको 10 रोप्ने जग्गा हो, मलाई लाग्छ 18वटा टोहरा भनेको जम्मा 2-3 रोप्ने जग्गामा अतिक्रमण हटाइयो, बाँकी 8 रोप्ने त अतिक्रमण अझै अहिले पनि अतिक्रमण नै बाँकी छ नि, अतिक्रमणकै अवस्थामा छ।
अझै पनि यो समाचार अहिले चासोका साथमा जनताले हेरिरहेका छन् भनेको काठमाडौँ उपत्यकाभित्रका खोला नदी किनारका यो बस्ती र काठमाडौँ बाहिर पनि छ नि सुकुम्बासी बस्ती समस्या, प्रकृति एउटै हो कि फरक हो सर?
फरक छ। फरक के छ भने यहाँ काठमाडौँमा किनभने एउटा रोजगारीको हिसाबले फरक छ। जस्तो त काठमाडौँ बाहिर बढी
वास्तविक
किसानहरू छ, के अरे सार्वजनिक जग्गा ओगटेर किसानी रूपमा कोही साँच्चै पीडित छन्, कोही फेरि पीडितको नाममा अतिक्रमण पनि छ। त्यसलाई भनेको अब छुट्याउने हो, उसको आम्दानीको स्रोत छ कि छैन। नेपालका विभिन्न ठाउँमा जग्गा जग्गा
प्रतिशतका हिसाबमा बढी अतिक्रमण चाहिँ काठमाडौँमा छ
मूल्यको हिसाबले बढी भयो नि होइन।
भयो।
मूल्यको हिसाबले त कस्तो छ भने काठमाडौँ जिल्लामा मात्रै जति अतिक्रमण छ, मूल्यको हिसाबले फेरि अधिराज्यभरका क्षेत्र जिल्लामा भन्दा मूल्यको हिसाबले यो काठमाडौँ जिल्लामा बढी अतिक्रमण छ।
हजुर,
क्षेत्रफलको हिसाबले कम छ, तर मूल्यको हिसाबले अतिक्रमण बढी छ। त्यसै गरी भक्तपुरमा छ, ललितपुरमा छ, अझै बढी उसमा छ।
हुन्छ सर, सही हो। अन्त्यमा जसरी थापाथली बस्तीको हामीलाई प्राप्त केही विवरण र यहाँहरूले गरेको अध्ययन अनुसार यसरी लिस्ट तयार भयो भने सरकारले चाह्यो भने त पहिचान गर्नलाई कति समय लाग्ला?
अब यसमा के छ भने सम्पूर्ण ठाउँमा के अरे स्थानीय निकायहरूले प्रमाणीकरणको लागि के अरे सुकुम्बासी भनेर लगभग 8 लाख 13 लाखले नाम दर्ता गराउनु भएको छ। उहाँहरूको नाम र उहाँको परिवारको वा उहाँको बाजे उहाँहरूको आफ्नो सम्बन्धित परिवारको नाम र नागरिकता नम्बर हान्ने बित्तिकै भूसेवामा गएर हान्ने बित्तिकै उहाँहरूको जग्गा जमिन कहाँ छ भनेर थाहा हुन्छ।
हजुर।
जग्गामा जमिन छैन र भए पनि बेचेको छैन भने र आम्दानीको स्रोत छैन भने त्यो त सुकुम्बासी भनेर त भूमि सम्बन्धी ऐन संवैधानिक व्यवस्था छ, त्यही अनुसार राज्यले सुकुम्बासी रहेछ भने सम्बोधन गर्नुपर्छ। सुकुम्बासी रहेनछ भनेदेखि त अब त्यसपछि दिने कि नदिने भनेर त राज्यले विचार गर्ने कुरा।
अन्तिम प्रश्न सर, अहिलेको सरकार विशेष गरी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको नेतृत्वमा अहिलेको सरकार छ, युवा पुस्ताहरू लगायत कतिपय पढे लेखेका र प्राविधिक क्षेत्रका व्यक्तित्वहरू पनि सरकारमा भइरहेको अवस्थामा तपाईँको सुझाव के छ? यो सरकारलाई कसरी अगाडि बढोस् यो अतिक्रमण फिर्ता लिनको लागि, अथवा कतिपय वास्तविक सुकुम्बासी छन् उनीहरू पनि किचिएलान् मिचिएलान् भन्ने त्रासदी पनि छ, के भन्न चाहनुहुन्छ यो बारेमा?
यो अतिक्रमण दुई तीन तरिकाले भएछ। एउटा जुन 21 सालमा नापी भइसकेपछि हालसाबिक हुने क्रममा 42 सालमा जग्गा दर्ता गरियो है, सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरियो। त्यो भनेको जुन रावल आयोग बन्यो 2049 सालमा, हाम्रो पूर्व मेयर साहब र अहिलेको प्रधानमन्त्रीज्यू उहाँले पनि त्यो फेसबुकमा रावल आयोगको प्रतिवेदन सार्वजनिक भइसकेको छ। केएमसीमा मात्रै लगभग 49 सालमा गठन भएको रावल आयोगको प्रतिवेदन 52 सालमा आयो। त्यति बेलै काठमाडौँ नगरपालिकाभित्र पनि 1800 रोप्ने जग्गा दर्ता भएको थियो, सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भयो। अनि 52 सालपछि पनि 62 साल र त्यसपछिको हालसाबीमा पनि हजारौँ रोप्ने जग्गा व्यक्तिको नाममा गएको छ। एउटा रावल आयोगलाई नेपाल सरकारले के अरे प्रकाशन गरेर त्यसलाई कार्यान्वयनको चरणमा लिएर गयो भने पनि हजारौँ रोप्ने जग्गा फिर्ता आयो। दोस्रो भनेको त्यसपछि 52 सालपछिका दर्ता भएकोलाई खारेज गर्ने, दूषित दर्ता खारेज गर्नेमा जानु पर्यो। तेस्रो भनेको अब दर्तालाई प्रयास गरिराख्नेलाई त्यो रोक्नु पर्यो र दर्ता नगरिकन भविष्यमा दर्ता गर्नको लागि हजारौँ हजार रोप्ने जग्गा ठुला बडाले ओगटेर बसेका छन्। हामीले त त्यो थापाथलीका सुकुम्बासी भन्छौँ, शान्तिनगरका, उनीहरूले बिचरा खास के कब्जा गरेका छ र भने त्यो हात्तीको दाँत देखाउने दाँत भयो। ठुलाको लाई पनि कब्जाबाट हटाउनु पर्यो। त्यस कारण तीन तरिका, रावल आयोगको प्रतिवेदन 52 सालमा रावल आयोगको प्रतिवेदन पब्लिस भएपछि दोस्रो चरणमा त्यसपछि दर्ता भएकोलाई खारेज गर्ने, अनि तेस्रो भनेको जुन दर्ता गर्ने या यत्तिकै जग्गा कब्जा गरेर बसेकोलाई त्यो हटाउने। त्यो भने यो नेपाल भनेको काठमाडौँ भनेको कस्तो भने यो संसारमा सबैभन्दा बढी पार्क बनाउन सक्ने ठाउँ, संसारमा सबैभन्दा मन्दिर भएको भनेर काठमाडौँ उपत्यकालाई भने जस्तै त्यस्तै गरेर संसारमा सबैभन्दा धेरै पार्क भएको, धेरै ओपन स्पेस भएको ठाउँ काठमाडौँ उपत्यकालाई बनाउन सकिन्छ। तर सार्वजनिक जग्गालाई संरक्षण गर्नु पर्यो। त्यो जानकारी फेरि धेरै अध्ययन गरेर मैले मसँग र घनश्याम सरसँग हामीसँग छ र कहाँ जग्गा हुनसक्छ भन्ने हामीले अनुमान गरेकोमा अहिलेसम्म फरक परेको छैन र कसरी त्यो जानकारी लिने भन्ने पनि आइडिया छ।
हस् हस्, समय समाजको लागि धन्यवाद छ।
हस् ल, धन्यवाद है। हस् हस् ल ल।
Thank you so much. अहिले जति पनि तथ्यहरू बाहिर आइरहेका छन् उपत्यकाभित्र, विशेष गरी काठमाडौँ महानगर आसपास अथवा नदी किनारका, यहाँले भने जस्तो सुकुम्बासी र हुकुमबासीको मिक्स भन्दा चामलमा जति मात्रामा चाहिँ बिया भेटिन्छ नि, कम मात्रामा भेटिन्छ नि चामलमा, त्यही अवस्थामा हुकुमबासीको बिचमा बिया भनेको चाहिँ वास्तविक सुकुम्बासी जस्तो थोरै सङ्ख्यामा छ भन्ने देखिन्छ।
हजुर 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 हजुर। वास्तविक सुकुम्बासीहरूले ओगटेको काठमाडौँमा निकै कम छ। वास्तविक सुकुम्बासीहरू छन् भने पनि बाहिरी जिल्लामा निकै कठोर परिश्रम गरेर दुःखपूर्वक उहाँहरू बसिराख्नु भएको छ। तर त्यो थोरै सुकुम्बासी रहेको ठाउँमा धेरै व्यक्तिहरूले ती सुकुम्बासीहरूलाई पनि भाडा लगाएर ती सुकुम्बासीहरू पनि त्यो सुकुम्बासी त्यो अहिले जुन अतिक्रमित भूभागमा छन् भने पनि भाडातिर बसिराख्नु भएको छ कि हुकुमवासीलाई भाडातिर बस्नु भएको छ। जस्तो थापाथलीमा, विष्णुमती नदीको किनारहरूमा यस्तो ठाउँहरूमा के छ भने वास्तविक सुकुम्बासीहरू पनि भाडातिर बसेको अवस्था छ, उहाँहरूले बेनिफिट लिनुभएको छैन। तर चाहिँ के छ त भन्दाखेरि त्यो अवस्था हजुरको अब निकै कम छ। अब विभिन्न तथ्याङ्कहरूले देखाइराखेका छ। उहाँहरूको चाहिँ यो अहिले अध्ययन गर्दाखेरि धेरै ठाउँमा जग्गा जमिन भएका व्यक्तिहरूले त्यहाँ बसेर भाडा लगाएर गरेको अवस्था एकातिर छ। अर्कोतर्फ के छ भने त्यहाँ अहिले अतिक्रमित भूभाग बसेको ठाउँमा उहाँहरू निकै पहिला सुकुम्बासी हुनुहुन्थ्यो भने पनि विभिन्न काम गरेर अथवा वैदेशिक रोजगार गरेर भए पनि अहिले उहाँहरू सुकुम्बासी अवस्थामा हुनुहुन्न। उहाँहरूले अन्त सम्पत्ति आर्जन गरेर किन्नेको अवस्था पनि छ।
अब जनतालाई त एउटा म्यासेज जान्छ, ओहो सरकारले त काठमाडौँको फलानु ठाउँमा सुकुम्बासी बस्तीमा डोजर चलाएछ है भनिसकेपछि त झापाका सुकुम्बासी, डडेलधुराका सुकुम्बासी, ताप्लेजुङका सुकुम्बासी, बुटवलतिरका सुकुम्बासीलाई पनि त्राहिमाम हुने अवस्था भयो भनेपछि एउटै प्रकृतिका सुकुम्बासी होइनन्।
होइनन्। अब वास्तविक सुकुम्बासीप्रति त राज्य उदार हुनुपर्छ र के भने हुकुमवासीहरूले कब्जा गरेको स्रोत र साधनलाई फिर्ता ल्याउन सकिएन, त्यो स्रोत र साधन सुकुम्बासीको हकहितमा प्रयोग गर्न सकियो। अब हजुरको चाहिँ अब अहिले लुटेर खाएको एउटा वर्ग, जुन सुकुम्बासी बस्तीको नाममा भजाएर खाएको छ, त्यो स्रोत दोहन गरिरहेछ, त्यो दोहन गरेको पहिचान गरेर सुकुम्बासीप्रति अत्यन्त संवेदनशील पनि हुनुपर्छ राज्य, अत्यन्त उदार पनि हुनुपर्छ, उहाँहरूलाई व्यवस्थित पनि गर्नुपर्छ र उहाँहरूलाई चाहिँ एउटा भूमिविहीन अवस्थामा राख्नुहुन्न, यो कुरामा दुई मतै हुन सक्दैन। तर उहाँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थित गर्ने, तर उहाँहरूको नाम बेचेर उहाँहरूलाई नै अब एउटा भावनाको व्यापार गरेर अब वास्तविक भूमाफियाले त्यसको फाइदा नलियोस् भन्ने हाम्रो चिन्ताको विषय हुनुपर्छ।
यहाँ त वास्तविक विपन्न गरिब नागरिक, गरिब व्यक्तिलाई बेचिएको अवस्था देखिन्छ, प्रयोग गरेको अवस्था देखिन्छ र धनीहरूले म चाहिँ फलानु गरिब अथवा सुकुम्बासीको चाहिँ म नाइके अथवा यो तरिकाको भने चाहिँ गरो, आफू सुकिलो घरमा बस्यो होइन, पिल्लरवाला घरमा बस्यो, करोडौँको गाडीमा चढ्यो, तर जनतालाई चाहिँ त्यो बाढीमाथि राखेर एउटा पालमाथि अथवा झुपडीमा देखाएर राजनीति।
छ बस्यो, हजुर हो, हो चढ्यो हजुर। अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले भत्काएको अतिक्रमित संरचना जुन छ, त्यो संरचनामा पनि भाडा तिरेर बसेका छन् उनीहरू।
नागरिकता नम्बर।
जाँदाखेरि त सुकुम्बासी नै भेटिन्छन् नि त, तर उहाँहरूले भाडा तिर्नु भएको छ कि। अब यो अवस्था पनि छ।
ठिक हो। र मैले प्राप्त गरेको छु, तपाईँ कानुन अधिकृत भएकाले म ठ्याक्कै सोध्छु, जुन सम्बन्धित सरकारी निकायले जुन सार्वजनिक गरेको छ, ल्याएको छ, वास्तविक फलानु व्यक्तिको फलानु नागरिकता नम्बरमा फलानु ठाउँमा फलानु कित्ताको यति जग्गा छ, त्यसको अवस्था बेचिएको छ कि हाल कायम छ कि सबै छ, त्यो सार्वजनिक गर्दा केही फरक पर्छ हामीले?
अब त्यो विषयहरू वास्तविक कुरा प्राधिकरणबाट अथवा अन्य निकायहरूबाट वास्तविक कुराहरू सार्वजनिक गर्न त किन अप्ठ्यारो पर्ला र? उहाँहरूको पनि नैतिक दायित्व हो नि। उहाँहरूले अतिक्रमण गरेर बस्नु भएको छ भने त त्यो त उहाँहरूले छोड्नुपर्छ र राज्यप्रति एउटा इमान्दारिताको प्रदर्शन गर्नुपर्छ र राज्यलाई यो महाअभियानमा सहयोग पनि गर्नुपर्छ।
वास्तवमै अनेक किसिमको फेरिस्तहरू त तथ्यमा छ, भावना भन्दा पनि तथ्य बोल्नु पर्यो यहाँ चाहिँ होइन, भावना एउटा छ, तथ्य अर्को छ।
हजुर हो हो हो। हामीले के गर्नु पर्यो भने वास्तविक सुकुम्बासीप्रति उदार हुनु पर्यो, व्यवस्थित गर्नु पर्यो र चाहिँ के छ भने जो आत्मनिर्भर छ, जसले चाहिँ सम्पत्ति आय आर्जन गर्न सक्छ, जसले चाहिँ सम्पत्ति अन्यत्र पनि छ, त्यो गरेर राज्यलाई सहयोग गर्नु पर्यो।
यो अवस्थामा धेरै ठाउँमा हामीले देख्छौँ, यहाँहरूले धेरै ठाउँमा पहल कदमी गर्नुभयो, नापी चेक जाँच गर्नुभयो, हेर्दाखेरि कानुनी हिसाबमा पनि सार्वजनिक अतिक्रमित ठाउँहरू पहिचान गर्नुभयो, धेरै ठाउँमा डोजर लगाउनु भयो होला, कतिपय ठाउँमा भनसुन गर्नुभयो आफै हट्यो होला, कतिपय ठाउँमा अझै राटाहरू बाँकी छन्, अझै चिनोहरू आलै छन्। त्यो अवस्थामा चाहिँ कतिपय दलीय हिसाबमा अथवा सरकारको हिसाबमा असहयोग पनि भयो होला अथवा व्यवस्था पनि भयो होला। अब चाहिँ वास्ता गऱ्यो भने तपाईँहरू जुन किसिमको अभियानमा हुनुहुन्थ्यो तपाईँहरूको आत्मबल फेरि उस्तै छ भन्न सक्छ?
छ। अब आत्मबल उस्तै छ, किनकि हामीहरूको कर्तव्य हो र फेरि काठमाडौँ उपत्यका विकास प्राधिकरणको मूल अधिकार क्षेत्र नै सार्वजनिक जग्गाको संरक्षण गर्ने, उपयोग गर्ने र सम्भार गर्ने भन्छ, त्यो अवस्था हो। त्यसै कारणले गर्दाखेरि अब राज्यले दिएको राष्ट्र सेवा कर्मचारीको रूपमा राज्यले दिएको कानुनले दिएको निर्दिष्ट अभिभार पुरा गर्न त हामी तत्परै छौँ।
हुन्छ। अब हुन त तपाईँ आफैमा कानुन अधिकृत हुनुहुन्छ, सरकारी एउटा निकायमा अथोरिटीमा भएको एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ। यद्यपि अहिले आएको नयाँ सरकारको जुन किसिमको चाहना, एक्सन ओरिएन्टेड जुन एउटा सार्वजनिक जग्गा अथवा यो खालको अतिक्रमण, व्यथिति, पहुँचको भरमा, पावरको आधारमा भएका कुराहरूलाई चाहिँ थिति मारेर ल्याउँछु है, नियम जे छ ऐन जे छ त्यसअनुसार कार्यान्वयन गर्छु है भन्ने खालको यो अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ?
अब यसलाई सकारात्मक रूपमा हेर्नुपर्छ र यसले गर्दाखेरि चाहिँ के छ भने पीडितहरूलाई पनि एउटा राहत दिने व्यवस्था अथवा राहत दिने सामर्थ्यमा सरकार पुग्छ। किन भन्दाखेरि चाहिँ त्यो केही व्यक्तिहरूले लिएको अथवा दोहन गरेको चिज त राज्यले फिर्ता पाउँछ नि त, संरक्षण गर्छ। संरक्षण भएपछि राज्यले आम्दानीको स्रोत बनाउन सक्छ र त्यो आम्दानीको स्रोत अन्ततगत कमजोर व्यक्तिहरू अथवा चाहिँ लाभ चाहिएको राज्यले संरक्षण गर्नुपर्ने व्यक्तिहरूलाई दिन सकिने अवस्था बन्छ। र अहिले के छ भने केही व्यक्तिहरू फलानुले चाहिँ सार्वजनिक जग्गा संरक्षण गरेर खाइरहेछ, मैले किन खान नपाउने भन्ने लजिकका आधारमा छोड्न मानिराख्नु भएको छैन। तर केही व्यक्तिहरू छोड्ने बित्तिकै एउटा राज्यप्रति समर्पणको भाग जाग्छ र धेरै मान्छेहरू अब सार्वजनिक जग्गा हामी छोड्छौँ है, अब हामीहरूले चाहिँ पहिला हामीले जे गर्यौँ गऱ्यौँ भन्ने अवस्थामा पनि कन्भिन्स हुँदै गएको जस्तो लाग्छ मलाई।
हवस्, समय दिनुभयो, धन्यवाद सर।
हार्दिक धन्यवाद छ।